म 5 वर्षको थिएँ तब मेरो बुवाको डेथ भइसकेको थियो। 16 वर्षको उमेरमा मैले स्कुल छोड्नु पर्यो। 17 वर्षको उमेरसम्ममा मलाई कयौँ जबबाट निकालिएको थियो। 18 वर्षको उमेरमा मैले विवाह गरेँ र फेरि म रेलवे कन्डक्टरको तौरमा काम गर्न लागेँ। मैले आर्मी पनि जोइन गरेँ, तर त्यहाँबाट थाकेर पनि म निक्लिएँ। 19 वर्षको उमेरमा म एक सन्तानको बुवा बनेँ। 20 वर्षको उमेरमा म एक सानो क्याफेमा खाना बनाउने र भाँडा माझ्नेको काम गर्न लागेँ। तब मैले आफ्नो सारा जीवन रेस्टुरेन्टको लागि खाना बनाउनमा बिताइदिएँ र जब म 65 वर्षको उमेरमा रिटायर भएँ तब मलाई आफ्नो पेन्सनको एक चेक मिल्यो जो मात्र $105 को थियो। यति धेरै फेलियरपछि मैले आफ्नो जीवन खतम गर्ने सोचेँ। म एक रुखको छायामा बसेर आफ्नो जायजाद लेख्दै थिएँ र मैले ती सारा चिजहरूको पनि एक लिस्ट बनाएँ जो आफ्नो जीवनमा एचिभ गर्न सक्थेँ। मैले लिस्टमाथि आँखा लगाएँ र त्यसमा मलाई एक चिज मिल्यो जसमा म बेस्ट थिएँ, कुकिङ। मैले आफ्नो पुरा जीवन कुकिङ नै त गरेको थिएँ अनि आफ्नो जीवनलाई अझ एक मौका दिन्छु भन्ने सोचेँ। त म उठेँ र मैले केही मानिसहरूबाट केही पैसा ऋण लिएँ अनि त्यस पैसाले मार्केटमा गएर केही चिकन खरिदेर ल्याएँ। आफ्नै रेसिपीको अकर्डिङ मैले त्यसलाई फ्राई गरेँ र म त्यो रेसिपीलाई सेल गर्नको लागि आफ्नो वरपरको घरहरूमा जान लागेँ। तब हर कोही इम्प्रेस थियो, हर कोहीलाई अझ धेरै चाहिएको थियो। त्यसपछि मैले आफ्नो खुदको फास्ट फुड चेन बिजनेस सुरु गरेँ जसलाई आज केन्टुकी फ्राइड चिकन यानि कि केएफसी को नामले चिनिने गर्छ र मेरो नाम हो कर्नेल हार्लेन स्यान्डर्स। 65 वर्षभन्दा पनि बढीको उमेरमा म एक बिलिनियर बनेँ। त्यसैले सधैँ नै यो कुरा याद राख्नुहोस्, तपाईँहरू कहिल्यै पनि लेट भएको छैन। तपाईँहरूको साथ आफ्नो भाग्य बदल्ने समय छ। So never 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 give up.